रास्वपाकी नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले रास्वपा पार्टी परित्याग गरेकी छन्। उनी प्रत्यक्ष निर्वाचित सांसद होइनन्। रास्वपाले यत्तिको मान्छेलाई चाहिँ सांसद बनाउनु पर्छ है भनेर समानुपातिकबाट सांसद बनायो र यत्तिको मान्छेलाई शिक्षा मन्त्री समेत बनाउनु पर्छ है भनेर शिक्षा मन्त्री पनि बनायो। र अहिले पार्टीभित्र समस्या भइरहेको बेला, पार्टीलाई अति धेरै सहयोगको आवश्यक भएको बेला यसरी छोडेर जानु भनेको पार्टीप्रति घात नै बुझिन्छ। होला उनको व्यक्तिगत स्वतन्त्रता होला, आफ्नो तरिकाले होला जता जान पाउने भन्ने कुरा, तर जति बेला पार्टीको लागि एकदम आवश्यक परेको छ त्यो बेला चाहिँ ठ्याक्क अहिलेसम्म चाहिँ रास्वपाकै सांसद भएर संसदबाट तलब भत्ता नेपाल सरकारबाट खाने, अब संसद विघटन भएको भोलिपल्ट चाहिँ रास्वपाले अवसर दिएन भनेर पार्टी परित्याग गर्ने, तपाईहरुलाई के लाग्छ?